हेलो एभ्रिवान, नमस्ते। सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो गार्डनिङ च्यानलमा। र मेरो च्यानलको नाम चाहिँ अब तपाईहरुलाई थाहै छ है, पुरानो साथीहरूलाई चाहिँ मेरो च्यानलको नाम चाहिँ मेरो फुलबारी च्यानल हो। र नयाँ साथीहरू हुनुहुन्छ, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ गार्डनिङ सम्बन्धी फुल प्लान्टहरू रोप्छु है, जानेको कुराहरू इन्फर्मेसन दिइरहेको हुन्छु हैन। आयो भिडियो पनि बनाउन पनि यो के हो साथीहरू है, जानेको कुरा चाहिँ भनिरहेको हुन्छु अनि नजानेको कुरा चाहिँ सोधिरहेको हुन्छु है। म पनि अब भर्खर भर्खरै हुन्छ, अब च्यानल खोलेको त अब 2 वर्ष हुन लागिसक्यो साथीहरू है, तर पनि अब यति धेरै फुलहरू प्लान्टहरू कति धेरै हुन्छ नि त, सबैको नाम याद गरेर पनि साध्य हुँदैन हो, थाहा हुँदैन। अनि म डबल डबल बिर्सिरहेको हुन्छु क्या, थाहा भइरहेको प्लान्टहरूको नाम पनि भिडियो बनाउने बेलामा चाहिँ बिर्सिरहेको हुन्छु कि, अनि के पो थियो यसको नाम त भन्दै भिडियो खिचिरहेको हुन्छु साथीहरू है। अनि सो त्यही हो। अनि आजको मेरो भिडियो चाहिँ अब हजुरहरूले चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन। अब त्यही अनि त्यही नर्मली अब थाहा पाइ नै हालिन्छ होइन थम्बनेलहरूबाटै। अनि त्यो अनि सो साथीहरू अब सबैजना आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो भिडियो चाहिँ अब सुरु गर्छु है त साथीहरू। अब धेरै लामो नबोलौँ है, हुन त अब मलाई चाहिँ अब अहिले के भन्छ यति लामो भाषण दिँदा पनि साथीहरू शान्त कति भाषण लामो दिएको, भिडियो सुरु गरिहाल्नु न भन्नुहुन्छ होला है। पहिला पहिला जो मलाई फेस देखाएर अब भिडियोहरू बनाउनु सिस भनेर जो जसले मलाई साथीहरूले कमेन्ट ब्रदर सिस्टरहरूले भन्नुहुन्थ्यो नि, उहाँहरू पनि दिक्क मानिसक्नु, शान्तालाई फेस देखाएर भिडियो बनाऊ भनेको फेस देखाएर दिमाग खराब गर्नु थाल्यो भनेर दिक्क मानिसक्नुभयो होला साथीहरू है। तर अब यसरी भिडियोलाई चाहिँ लम्बाउनुको कारण चाहिँ अब तपाईँहरूलाई थाहै छ होइन, त्यही हो, वाच our पुरा गर्नको लागि चाहिँ भिडियो लम्बाउनु पर्ने हुँदो रहेछ साथीहरू। अनि अब अलिक लामो भिडियो बनाउँदा चाहिँ अब वाच our छिटै पुग्छ कि भन्ने सोचले हो, नभए त मलाई पनि यस्तो लामो भिडियो चाहिँ मन अब बनाउनु त मन पर्दैन होइन। अनि अब पछि अब यो वाच our पुरा भएपछि चाहिँ मेरो अब लङ भनेको 15 मिनटको नभए 10 मिनट 12 मिनट त्यत्तिकै नै आउँछ होला साथीहरू सायद है। अनि त्यही भन्दै आज चाहिँ अब भिडियो पनि सुरु गर्नु पर्यो। अब दिउँसो बिहान बनाउनु भ्याइँदै भ्याइँदैन, अब हाउसवाइफ हो है, अब यताउता भन्नु खाना भन्नु केटाकेटीलाई यताउता गर्दा अब दिउँसो भिडियो बनाऊँ भनेको यस्तो घाम है, सुकुटी हुने घाम छ है साथीहरू। हिजो धरानमा चाहिँ अब मैले झुट बोलेको जस्तो लाग्छ होला है, शान्त भिडियो बनाउनु अल्छिनी छ, अनि त्यहाँदेखि घाम भयो साथीहरू, घामले गर्दा भिडियो बनाउनु पाइनँ छिटो अहिले। अनि बेलुकाको टाइममा बनाउँदैछु, खाना पकाउनु पर्ने छ भन्दै बहाना गर्छ भन्ने जस्तो लाग्छ होला हजुरहरूलाई है। धरानको साथीहरूलाई सोद्धा हुन्छ है साथीहरू। अनि एकदमै गर्मी थियो क्या हिजो र आज त यस्तो गर्मी थियो कि साँच्ची यो सुकुटी बाहिर 3-4 घन्टा बस्यो भने त सुकुटी नै हुन्छ, त्यस्तो गर्मी छ है। अनि बनाउन सकिँदैन, कोठादेखि बाहिर निस्किनै सकिँदैन दिउँसोको घामले। अब यही हो। अनि 3 बजी, अब शीतल भनेको 3 बजीदेखि सुरु हुन्छ, 3 बजीदेखि भनेको अब फेरि 3 बजी 4 बजीसम्म अब खाजाको टाइम हुन्छ, केटाकेटीलाई खाजा भन्नु, आफू खाजा खानु भन्नु यताउता। अनि अहिले चाहिँ अनि यसो पस्दैछु गार्डनमा होइन, फुलहरू रोप्नु पर्ने छ। मेरो फुलहरू चाहिँ अब हिजो माइजू सासूकोबाट लिएको थिएँ नि त। अनि हिजोको मेरो भिडियो चाहिँ अब तपाईँहरूले हेरिसक्नुभयो, हेर्ने साथीहरूले चाहिँ हेरिसक्नुभयो होला होइन। मेरो माइजू सासूकोमा चाहिँ कुन कुन प्लान्टहरू कुन कुन फुलहरू चाहिँ थियो, त्यो चाहिँ मैले आधी माथि टपको अनि सेकेन्ड फ्लोरको खिचेँ, मुनिको चाहिँ खिच्नै पाइनँ क्या साथीहरू। मेरो त्यही हो मेमोरी, मोबाइलको मेमोरी भनौँ न, स्टोरेज चाहिँ उयो भयो क्या, भएन खिच्न, अनि खिचिनँ। त्यो कुनै दिन फेरि ल्याउला। कस्तो दामी दामी मुनिबाट चाहिँ झन् कस्तो ठुल्ठुलो प्लान्टहरू कस्तो दामी दामी छ नि त। त्यो चाहिँ म सुरुमा थकथक लाग्यो, भरे सुरु तलैदेखि खिच्दै गएको भए हुन्थ्यो जस्तो लागेको थियो, तर केही छैन, अब नजिकै हुनुहुन्छ, कुनै दिन गएर फेरि भिडियो बनाउने नै छु है साथीहरू। अब कन्टेन्ट चाहिएकै हुन्छ मलाई होइन। अनि आजको भिडियो चाहिँ त्यही हो। हिजो मैले माइजू सासूको लिएको फुलहरू चाहिँ हिजो चाहिँ रोप्नै पाइनँ क्या साथीहरू, रात परिगयो, खानाहरू बनाउनु पर्ने थियो। अनि आज अब बिहान त्यही हो, मैले ला सुको कि क्या भ्याइनँ। अनि त्यस पछाडि अब दिउँसो यस्तो घाम, अहिले चाहिँ अनि आएको छु। अब फेरि पनि खाना बनाउनु पर्ने हुन्छ नि छिटो छिटो, अनि अब रोपिहाल्नु पऱ्यो भनेर अब हिजोको मेरो गिफ्ट चाहिँ यस्तो छ साथीहरू, सुको जस्तै छ। यो चाहिँ अब पटमै भएकोले चाहिँ सुकेको छैन, त्यो पनि पत्ताहरू चाहिँ यस्तो भएछ हौ, ला झरेछ पुरै है।
झोलामा थियो, केटाकेटीलाई बोक्नु लगाएको थियो, भरे यस पत्ताहरू सबै यो पो भएछ त। अरू चाहिँ अब के भयो यसको हालत, ला कुनै कुनै त सुक्यो जस्तै छ त हौ साथीहरू। अल्छी गरेँ भिडियो बनाउने चक्करमा चाहिँ साँच्चै मैले प्लान्ट फुलहरू चाहिँ कति मारिसकेँ क्या। अब रोप्दा रोप्दै भिडियो एउटा बनिहाल्छ त है भनेर भिडियो बनाउँदा बनाउँदै रोप्छु भन्ने हुन्छ कि भरे यस्तो हुन्छ। यो गोदावरी थियो है, यस्तो भएछ। अब यो सर्छ कि सर्दैन। नमस्ते आयो। अनि यस्तो छ अब साथीहरू, म चाहिँ अब ढिला नगरिकन रोप्नु स्टार्ट गरिहाल्नु पर्यो है। अनि अब त्यही हो, खाना पकाउनु पर्ने छ। यो डगी के गर्दैछ ल, अब म चाहिँ रोप्न स्टार्ट गरिहाल्छु साथीहरू। साथीहरू हेर्नु न, फुल रोप्ने भन्दा भन्दै अघि अलिकति भिडियो क्लिप्स चाहिँ लिएँ, अनि त्यहाँदेखि बरु खाना बनाउँछु अनि मात्रै रोप्नु पर्यो भनेर क्या। अब खाना ढिलो भयो भने त कराउनुहुन्छ नि त, अब अफिसदेखि आउनुहुन्छ, भोकाएर आउनुहुन्छ, खाना त रेडी नै गर्नुपर्ने हुन्छ छिटै। अनि खाना रोपेर चाहिँ रोप्छु, बरु लाइटै बालेर भए पनि भिडियो त बनाउनु मिल्छ भनेर। अब चाहिँ म यहाँ खानासाना बनाइसकेँ। टाइम कति बज्यो भने नि अहिले साथीहरू, टाइम पनि देखाउँदैन त, अहिले लगभग 6:30 7 बज्नु आँटे जस्तै छ साथीहरू है। एकदम भिडियो चाहिँ किरमिर आयो। अब म चाहिँ एकै ठाउँमा रोपिदिनु पऱ्यो, यस्तो अँधेरो भइसकेको छ है साथीहरू। अनि त्यही भएर अब लाइट बालेर पनि भिडियो चाहिँ बनाउनै पर्ने छ। अब भिडियो अब नबनाउँदा नि हुन्थ्यो, तर यो फुलहरू त अब राख्नु भएन नि त, हिजोदेखि ल्याएको हो अनि रोप्नै पर्ने हुन्छ। यस्तो दुःखले ल्याएको, अब माइजूले दिनुभएको उहाँकोमा भएकोहरू, अनि यसरी व्यवस्था त गर्नु भएन नि त। यसलाई त यसको जरा थियो कता भाँच्चै छ त। अनि यो पुदिना अब कुन कुन छ भनेर चाहिँ अब म एकछिनमा रोप्दै देखाउँछु साथीहरू होइन। एकदमै आज चाहिँ मेरो भिडियो लामो हुँदैन होला सायद, म किनभने अब म फाल्टो फाल्टोमा रोप्नु सोच गरेको थिएँ साथीहरू, अथवा मच्छरले पनि ठोक्यो। अनि तर अब फाल्टो फाल्टो रोप्नको लागि गमला खाली गर्नु पऱ्यो, पोली ब्यागहरू रेडी गर्नु पऱ्यो। अनि अब समय पनि छैन, एकदमै झमक्क रातै परिसक्यो नि त, अब फेरि खाना दिने बेला भइहाल्छ। त्यही भएर एउटै यही पोली ब्यागमा चाहिँ अब सार्नको लागि चाहिँ यही पोली ब्यागमा चाहिँ माटोहरू लगाएर चाहिँ अनि सबै एकै ठाउँमा रोपिदिनु पऱ्यो। अनि यो चाहिँ यसमै छ, पट्समै छ, यसलाई केही गर्दिनँ। अनि पछि चाहिँ अब यिनीहरू अब सरेपछि चाहिँ म अरू अरू पट्समा मिलाउँछु साथीहरू है। त्यही भएर चाहिँ अब चाहिँ काम सुरु गर्नु पर्यो। ल ग्लोभ्स पनि लगाएँ है। अघि अब यहाँ माटो भर्नु जानु पर्यो होइन। यो सेतो फुल जस्तो यहाँ छ नि त बोट, अनि यहाँ मुनि भुइँमा झर्दा यस्तो सितारा स्टार जस्तै कस्तो मजाले सेतो सेतो टल्केको क्या, यस्तो छ साथीहरू। यहाँ छ मेरो मल माटो, मैले चाहिँ दिउँसो सुकाएको थिएँ, फेरि पानी पर्यो अनि यहीँ फेरि थुपारेछु है। मम्मीले चाहिँ उता अब ए राति राति यसले के गर्छ, मच्छरले खान्छ, किरासिरा आउँछ भन्दै कराउँदै हुनुहुन्छ। के गर्नु, फुल रोप्नै पर्नेछ होइन, नरोपी पनि नहुने। अनि सोचेको थिएँ मैले चाहिँ अब सबै फाल्टो फाल्टो रोप्छु, अनि अब फाल्टो फाल्टो रोप्दा ओर्दा त भिडियो पनि लामो बनिहाल्छ भनेर चाहिँ सोचेको थिएँ साथीहरू, तर सोचेको जस्तो चाहिँ भएन। त्यही भएर चाहिँ अब एकै ठाउँमा रोपिदिनु, सार्नु त हो, जे भने बाँचोस् न फुलहरू चाहिँ, अब भिडियो बनाउनु त भइ नै हाल्छ जति। अनि पछि फुल नै बेस्ट भनेको सबैभन्दा ठुलो कुरा भनेको फुल नै सरोस् बाँचोस् भन्ने कुरा हो होइन। त्यही भएर अब फेरि भोलि भिडियो बनाउँदै रोप्छु भन्ने कुरा भएन नि त। अनि आजै जसोतसो रोपिहाल्नु पऱ्यो। अनि यहाँ लाइट बाल्दै भए पनि अँधेरोमा आएर काम गर्दैछु त है साथीहरू। अलिकति गाह्रो भयो, म चाहिँ अब एकछिनमा। ल साथीहरू, मैले चाहिँ यसरी भरेँ है पोली ब्याग। अब यसमै सबै एकै ठाउँमा गाजाङगुजुङ रोपिदिन्छु है। अनि यो के हो, मैले साफ ल्याउनु पर्ने छ हौ यहाँ। ल साथीहरू, अब म चाहिँ एकै ठाउँ एउटै पोली ब्यागमा चाहिँ सबै फुलहरू रोप्छु है यिनीहरू। अनि अलिकति नानीहरूले अब टिभीहरू उता हेरेकोले आवाज ओभरै ठुलो यो भइरहेछ नि त। अनि डिस्टर्ब भइरहेछ, त्यही भएर म चाहिँ अब म्युट गर्छु, बोल्दिनँ। अब भयो भने म्युजिक लगाइदिन्छु है त साथीहरू। अनि यो चाहिँ साथीहरू उयो क्या गरी फुल व्हाइट कलरको, मैले हिजो माइजूकोमा भिडियो बनाउँदाखेरि मागेर लान्छु व्हाइट कलरको मसरोज भन्दै थिएँ नि त, व्हाइट कलरको। यो सबै व्हाइट कलरकै होला ल भाँच्यो। यो चाहिँ जरासँगै छ गोदावरी, सर्छ होला। अनि अर्को पनि यसको नि सानो जरा चाहिँ छ, अब यो हेरौँ के हुने हो। ल भाँच्यो, कस्तो गाह्रो हुँदैछ, देब्रे हातले रोपिरहेको छु हो साथीहरू, दाहिनेमा घाउ भएको हुनाले कस्तो अप्ठ्यारो भइरहेछ भने नि। कस्तो ल माथि नै पो आउँछ त हौ थिच्दा पनि। अनि अर्को छ, यो चाहिँ के हो भने साथीहरू पुदिना। पुदिना त दामी हुन्छ नि अचार खान। अनि पुदिनाको चाहिँ अहिले पानीमा पुदिना कागतीहरू पानीमा राखेर है, एक रात राखेर बिहान खाँदा एकदमै राम्रो हुन्छ अरे हेल्थलाई, पेट शीतल हुने भन्छन् है। अनि राम्रो हो यो, जरासँगै छ। अब आज चाहिँ यहीँ गाडिदिन्छु, भर्न भोलि चाहिँ पुदिनालाई चाहिँ निकालेर अर्कै पोली ब्यागमा लगाउनु पर्यो होइन। मजाले फस्टायो भने त मजाले हुन्छ नि त खान। पहिला पहिला चाहिँ मलाई मन पर्दैन थियो साथीहरू पुदिना, यस्तो ठस्स गनाउँछ, मनै पर्दैन थियो। यसको त हेर्नु न भाँचेर अघि कहाँ सानो टुक्रा, इस मलाई यस्तो मनपर्छ त्यो यो ह्याङ्गिङ बास्केटमा राख्न, कहिले सप्रिँदैन। अस्ति पनि मैले एकचोटि लिएर आएको थिएँ, मर्नु चाहिँ मरेको छैन तर धेरै नहुने क्या, सप्रिँदै सप्रिँदैन, झ्याङ्ग्याङ्ग भइहाल्छ। अनि फेरि लिएर आएको त्यहीसँग मिसाएर रोप्छु भनेर, त्यसको अर्कै छ त्यहाँ उयो, भोलि चाहिँ रोपिदिनु पर्यो निकालिकन यहाँदेखि। आजको रात चाहिँ यहाँ होस्, अरू अझै यहाँ यो रहेछ, गाजाङ गुजुङ भयो है। माटो पनि पुगेन जस्तै छ त, यहाँ माथिबाट माटो लगाइदिनु पर्यो, कहाँ छ माटो पनि, अरू गमलाको भए पनि निकालेर लगाइदिनु पर्यो।
ला यही पो उक्लेर आएछ त भाइ, के के गर्छु गर्छु, माटो निकाल्ने भएको अलिकति यसको त यही उक्लेर आएछ त। अब ल बिचरा नरिसा है नरिसा, कहाँबाट लैजाउँ? ए यहाँ अस्ति मैले रोपेको थिएँ। ल ल ल साथीहरू है, गाजाङ गुजुङ एकै ठाउँमा अब सार्नको लागि हो भनेर रोपिदिएँ। यो पुदिना चाहिँ भोलि निकालेर म अर्कै पोली ब्यागमा रोप्छु। अनि यो गोदावरी, यो 12 बजे फुल व्हाइट कलरको मसरोज, अनि यो गोदावरी, यो चाहिँ कस्तो ताजा हरियो छ हौ, सर्छ कि यो चाहिँ, यो त सुकिसक्यो। यो व्हाइट कलरको भन्दै हुनुहुन्थ्यो, अनि यो चाहिँ येल्लो कलरको भन्दै हुनुहुन्थ्यो माइजूले। अब कुन कुन सर्ने हो कुन कुन नसर्ने हो थाहा भएन है। अनि यो चाहिँ सर्छ भने पुरै मलाई आशै छ, यो चाहिँ ग्यारेन्टीसँग सर्छ नै, किनभने यो चाहिँ सरी नै हाल्छ क्या इजी। यो यसको नाम थाहा भएन है, यो फुलिरहेछ नि पिङ्क पिङ्क कलरको, यो पनि सर्छ भन्ने चाहिँ आश छैन। यस एकै ठाउँमा रोपिदिएँ। अनि यो मेरो भर्बिना के भन्छ हौ यसलाई चाहिँ, होइन होइन कस्तो आएको फुलहरूको नाम आउँदैन भनेको यही हो क्या साथीहरू। मलाई बिगोनिया, बिगोनिया होइन साथीहरू, बिगोनिया लोकल बिगोनिया होला। यहाँ फुलिरहेको पनि थियो हिजो त, कता गयो फुल यसको? अझै हिजो मैले ल्याउँदा त फुलेको थियो त नि सबै होइन, झरेछ। यस्तो मजाले फुलिरहेको थियो, छैन फुलै झरेछ। हेर्नु त, मैले केटाकेटीलाई बोक्नु दिएको थिएँ झोला भरे तान्दाङ टुङडुङ बोकिदिएर। यो चाहिँ यहीँ राख्नु पर्यो, पानी राति पर्यो भने ठिकै हुन्छ होला। यसमा चाहिँ अब हल्का पानी, मैले फङ्गिसाइड ल्याउँछु ल्याउँछु भन्दा ल्याउनै पाएको छैन हौ साथीहरू। यहाँ पनि गोदावरी सानो छुट्टै छ त हौ, तिमी लौ यहीँ बस। अनि ल्याउँछु भन्दै थियो, अब ल्याउनै पाएको छैन। उयो ए यहाँ पनि रहेछ हेर, कहाँ कहाँबाट राति देखिँदैन। यहाँ यो रहेछ, यो त खै अब ल चाहिँ यहीँ बसाइ। यो जरासँगै थियो यो व्हाइट। मैले चाहिँ अब रोपिसकेँ है, रोपिसकेँ साथीहरू। ल साथीहरू, मैले चाहिँ अहिले त कति क्लियर आयो त नि। अघि त मैले यो क्यामेराको सिसा पुछेकै थिइनँ कि क्या, पुरै धमिलो आइरहेको थियो। अहिले त कस्तो सफा भयो त राति भए पनि। ल मैले यसरी एकै ठाउँमा गाजङगुङ रोपिसकेँ। अनि यो चाहिँ के भन्नुहुन्छ भने नि, यो चाहिँ फङ्गिसाइड दबाईको काम गर्छ बेसार पानी है। अघि मैले माटोमा मिसाउनु पाइनँ नि त, अनि त्यही भएर अहिले लगाइदिनु लागेको हो। पानी हुन त पानी अब अलिअलि त लगाइदिनै पर्ने हुन्छ, चिसो चिसै छ, पानी पनि राति पर्ला जस्तै छ, त्यो पनि अलिकति लगाइदिनु पर्यो भनेर क्या साथीहरू। साफ ल्याउनु नपाएर हेर्नु न, यो बेसार किचनको बेसार फुलहरू रोप्दा रोप्दै सिधाइदिन्छ होला, मलाई मार्नुहुन्छ होला हौ, बेसार जति सबै फुलमै सिधाउने भनेर। ल साथीहरू लगाइसकेँ होइन। अनि अब मेरो यो चाहिँ रोपेँ, अहिले चाहिँ कति क्लियर आयो। अघिको भिडियो चाहिँ मेरो अँध्यारो, म त राति भएर होला भनेको त, अहिले त लाइट बालेर कति सफा आइरहेछ त प्रष्टै। सो अब रोपिसकेँ, यसलाई चाहिँ म अब यहाँ एकछिनमा राखिदिन्छु। अनि भिडियो चाहिँ खै कति टाइमको भयो थाहा भएन साथीहरू होइन। यो मेरो मोक्रा अस्ति मैले लाइफ बस्दा बस्दै काटेर अनि सारेको थिएँ। यो चाहिँ पत्ता यस्तो भइरहेछ जिग्रीको, यो चाहिँ हरियो छ, सरेको हो कि यसो। अनि यस्तै राति भए पनि अलिकति यसो फुलहरू देखाइदिउँ भनेर नि साथीहरू। यसरी छ मेरो चाहिँ यो कटन कि के भन्छ हौ, यो तिन किसिमको चाहिँ यस्तो खालको एउटा, एउटा यस्तो खालको, अनि अर्को चाहिँ यस्तो खालको, तिन खालको छ, चार खालको थियो भरे एउटा चाहिँ मासे छ। अनि मेरो यो मोक्रा पनि अघि इस्कुस काटेको, इस्कुसले त हेर्नु न यो घाउ भए जस्तै बनाउँदो रहेछ हौ, हातै यस्तो फोहोरी इस्कुसको सब्जी त्यो चोपले। अनि अस्ति चाहिँ मैले कटिङ गर्दै थिएँ यो, अनि यो चाहिँ कोपिलै कोपिला थियो नि त साथीहरू, त्यही भएर मैले काट्न लोभ माया लाग्यो अनि काटिनँ। अब यो फुलिसकेपछि त यहाँनिर कटिङ गरिदिन्छु, अनि बुसी भएर चाहिँ राम्रो हुन्छ होला क्या झन् फुलेर। सो यो यता चाहिँ अब छ मेरो कति काम छ हौ अझै पनि साथीहरू। यो तपाईँहरूलाई यो के भन्छ किम्बुको बोट चाहिँ बोन्साई बनाउँछु भनेर कतिवटा भिडियोमा बोलिसकेँ मैले साथीहरू, तर बनाउनु चाहिँ पाएकै छुइनँ हो। अनि यो कलिलो डाँठ हुँदाखेरि नै यो तारहरूले बाँधेर नि यस्तो घुमाउने, आफूले आकार जस्तो बनाउनु चाहियो त्यस्तो बनाउनु पर्ने थियो। तर हेर्नु न 2-3 महिना पो हुन लाग्यो त मैले बोन्साई बनाउँछु बनाउँछु भनेर कत्रो ठुलो भइसक्यो। तर पनि अब त्यो घुमाउने खालको बोन्साई बनाउनु नपाए पनि अब यिनीहरू कुन कुन हाँगाहरू काटिदिन्छु। अनि मोटो हुन्छ नि स्टेम, यो जरा हुन्छ नि, यिनीहरू चाहिँ अलिकति मोटो भएर देखेको बोन्साई राम्रो हुन्छ अरे क्या, राम्रो हुन्छ भनौँ न। मलाई त्यस्तो रहर लागिरहेछ मलाई बोन्साई ट्रीहरू बनाउन, अनि बनाउनु पऱ्यो, जानी नजानी पनि ट्राई गर्नु। त्यही भएर मैले यस्तो खालको यो के पो सिमेन्टको यस्तो थेप्चो खालको यो सिमेन्टकोमा लगाएको क्या। बोन्साई ट्रीहरूले त फुटाउँछ नि त नि, प्लास्टिककोहरूमा हुँदैन नि, यस्तो सिमेन्टकोहरू चाहिन्छ क्या। अनि मसँग एउटा थियो, त्यही भएर लगाएको। अनि यो पनि थेप्चो खालकै छ हन्डीको, तर हन्डीको त माटो त फुट्छ होला, त्यसमा पनि यो प्लान्टलाई बोन्साई नै बनाउने भनेर मैले राखेको। अनि यता यता माथि चाहिँ कटिङ गर्दैछु, मोटो चाहिँ मोटै भएर आइरहेछ, हेरौँ के हुन्छ सोचेको। अनि राति भएपछि यस्तो हुन्छ नि, स्नेलहरूले ओभर धेरै दुःख दिन्छ क्या मलाई, अनि सबै खाइदिने हुन्छ होइन। अनि तपाईँहरूलाई म देखाउँछु है साँच्ची। यो चाहिँ क्या साथीहरू बर्मकमल, यो चाहिँ फुल्नको लागि यो स्टिक आएको हो कि के हो, म सर्ट भिडियोमा पोस्ट गर्छु सोध्छु साथीहरूलाई भनेको थिएँ, बनाउनु नै भ्याएको छुइनँ होइन। अनि अहिले भिडियो पनि लामो बनाउनु पर्ने थियो, त्यही भएर सोधिहालेँ क्या हजुरहरूलाई। अनि यहाँको चाहिँ दुईवटा यतापट्टिको नि आएको थियो कि, यहाँको त होइन चिप्लो किराले स्नेल त मसिनो खालको स्नेल देखाएँ नि मैले, तिनीहरूले खाइदियो। त्यही भएर म राति राति चाहिँ माथि लगेर राख्दैछु होइन। अनि यो पनि, यो चाहिँ फेरि हो कि चाहिँ अहिले चाहिँ पत्ता टाइपको भयो, यिनीहरू चाहिँ स्टिक जस्तै लामो स्टिक जस्तै भएको छ क्या है, फुल्नको लागि हो। यति सानोमा त नफुल्नु पर्ने, किनभने बर्मकमलहरू फुल्नको लागि त 2 वर्ष 3 वर्ष लाग्छ भनेर सुनेको थिएँ। यो चाहिँ वाइट कलरको हो, यो चाहिँ कलर थाहा भएन मलाई, छिमेकी बहिनीले दिएको। यो चाहिँ सीता आन्टीले दिनुभएको, सीता दिदीले दिनुभएको, मम्मीले ल्याउनु भएको वाइट नै भनेर उहाँकोमा वाइटै फुलेछ अरे, त्यसकै हाँगा अरे। अनि यहाँ चाहिँ नि यो पनि स्नेलले खाइदियो हेर्नु न। अनि म चाहिँ यो माथि राख्छु। अनि स्नेल चाहिँ नआओस् भन्नको लागि चाहिँ यस्तो यस्तोमा चाहिँ त्यो अन्डाको खोस्टा राख्दा नि स्नेलहरू आउँदैन, किराहरू आउँदैन भनेर चाहिँ भिडियो देखेको थिएँ। म राखौँ कि भनेर सोध्दैछु, तर फेरि यस्तो फोहोर देख्छ क्या त्यो अन्डाको। हुन त राम्रो हो अन्डाको यो, तर त्यो ठुल्ठुलै यो छक्राइलो राख्दा चाहिँ घिनलाग्दो देख्ने हुन्छ। तर पनि अब स्नेल आउँदैन भने राखिदिनु पऱ्यो भनेर सोच्दैछु। अनि बरु म यो छ नि ओखरको यस्तो यिनीहरूलाई पनि बरु कुटेर यसरी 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 गरिदिनु पऱ्यो भन्दैछु। यस्तो घोचेर आउँदैन अरे क्या अन्डाको कभरले चाहिँ, यसले पनि त नि घोच्दैन होला, ए घोच्छ, सरी घोच्छ होला, अनि आउँदैन होला भनेर सोचेछु। तर अहिलेको रात चाहिँ अब म माथि नै लगेर राख्छु है। मैले 2-3 रात माथि नै लगेर राख्दैछु। यहाँ तल चाहिँ अब स्नेलहरू आउँछ क्या साथीहरू, यस्तै छ। अनि त्यही हो साथीहरू, अब आजको चाहिँ ओभरै छोटो भिडियो भयो होला मेरो जस्तो लागिरहेछ है। जति नै भए पनि अब आज त पोस्ट त गर्नु नै पर्नेछ। अब जति भए पनि भिडियो चाहिँ अब अपलोड गर्छु। अब खानाहरू दिएर हिजो पनि मैले ओभर ढिलो भिडियो अपलोड गरेँ, भ्युज गएकै छैन हौ साथीहरू। अब के गर्ने है, जतिखेर भ्याइन्छ अब त्यस बेला फेरि एडिटिङ गर्नु पऱ्यो, अनि काटछाट अब यताउता बिग्रिएकोहरू काट्नु पऱ्यो, के गर्नु पऱ्यो हुन्छ नि त। अनि ढिलो हिजो नि ओभर ढिलो पोस्ट गरेको थिएँ मैले कति बजी, अनि भ्यू चाहिँ खासै गएको छैन। सो साथीहरू हेर्नु, पानी पऱ्यो, कस्तो दामी पानी बसिरहेछ। यो चाहिँ खतरा हो क्या है, मलाई सबैभन्दा मनपर्ने चाहिँ यो हो क्या। यिनीहरू भन्दा यो पनि वाइट थियो सुरुमा, सानो बच्चा हुँदा है ग्रिन भएर आयो साथीहरू। के हो के हो अचम्म, वाइट हुँदा त दामी देखेको थियो, यो भाँच्चेछ यस पत्ता के भएर। यिनीहरू फेरि घाम सहँदैन रहेछ हौ। यहाँ तल्लोपट्टि साइड राखेको, हामी यो तल्लोपट्टि साइड चाहिँ बिहान घाम लागेदेखि बेलुका अस्ताइन्जेलसम्म यहाँ घाम पर्छ नि त, त्यही भएर यस पत्ताहरू डिस्कलर भइरहेछ क्या यिनीहरूको। यहाँ उयो भाँचेर यस्तो डढेर बेहाल भइरहेछ। अब फेरि म अस्ति राखेकै ठाउँमा छिट्टै पत्ताहरू यस्तो हुने।
हेर्नु त, यो ताजा ताजा थियो अस्ति पत्ताहरू सबै ओइलाएर भाँचेर खुम्चेर उपर डिस्कलर। यो घामले पुरै, घाम पनि हिजो र आज त यस्तो डेन्जर लागिरहेको थियो कि मेरो के पो उयो अर्को त्यो अस्ति मैले सर्ट भिडियोमा लगाएको थिएँ त्यो प्लान्ट, यतै मैले पानी आकाशे पानी परोस् भनेर राख्दै थिएँ, भरे त अघि बिहानको घामले त म त माथि राख्नु बिर्सेछु। भरे हेर्नु आउँदा त साथीहरू बाफ्रे सबै डढिरहेको थियो। भोलि म सर्ट भिडियोमा हाल्छु कि के हुन्छ त्यसको चाहिँ ओभर धेरै क्या, कस्तो घाम, कस्तो डेन्जर घाम लागिरहेछ। सो साथीहरू, ए यो हेर्नु त्यहाँ ड्रागन यो बसिरहेको रहेछ। ए साथीहरू हेर्नु न, घामले यस्तो बनाउँछ, पुरै यस्तो डराइरहेछ, यस्तो बेहाल बनाइरहेछ। यो त दिउँसो त नि यस्तो कुचुक्क कुचेर कस्तरी हुन्छ नि बिहा यो र यो, अनि यसको त बेजोग हुन्छ। यस्तो पानी कहिलेदेखि 2-3 वर्ष नलाएको जस्तो क्या, यस्तो कुचुक्क कुचेर ओइलेर झाङलाङ्ग हुन्छ है। अनि यस्तो डराएको घामले पुरै बिग्रिरहेछ मेरो प्लान्टहरू, राख्ने ठाउँ नभएर। माथि पनि अरू नै राखेको छु। अब यिनीहरूलाई फेरि म अब राम्रै गमलामा लगाएर यो सबै घामले डढेको जति चाहिँ काटी पठाउनु पऱ्यो। अनि त्यस पछाडि यो नयाँ नयाँ पत्ताहरू आएको चाहिँ अर्को यो कति राम्रो हुन्छ नि है, तर के गर्नु आफ्नो त राख्ने ठाउँ नभएर बिजोग बनाएर राखिरहेको छु प्लान्टहरू साथीहरू। यी साथीहरू फिलोडेन्ड्रन मेरो बेहाल, यी नयाँ लिप्स घामले डढाएर दिउँसो तल थियो, अहिले चाहिँ नि मैले माथि नै दिउँसै माथि लिएको, तर 3-4 घन्टामा यस्तरी डढाइसकेको रहेछ क्या। इस आज यो राति भएर खासै देखेको छैन, पुरै डढाइरहेछ। माया लागेर कस्तो हेल्दी मेरो यही होला सबैभन्दा सप्रेको मेरो प्लान्ट भनेर मैले पोस्ट गरेको थिएँ, भरे त अहिले त बेहाल भयो। यिनीहरू त अब जान्छ, फर्किँदैन, मतलब मर्ने चाहिँ होइन, यो पत्ता चाहिँ अब डढेको कालै हुन्छ। यिनीहरू चाहिँ अब सुकिहाल्यो भने चाहिँ कटिङ गरेर फ्याँकिदिनु पऱ्यो। सो साथीहरू आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई है? एकदम छोटो भयो होला, जस्तो भए पनि है। रातिको क्वालिटी चाहिँ राम्रो छैन, त्यसै पनि मेरो भिडियोहरू क्वालिटी राम्रो हुँदैन, तैपनि सपोर्ट गरिरहनु भएको छ हेरेर भिडियो। Thank you so much भन्न चाहन्छु सबै साथीहरूलाई। र नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनु होला मसँग, म पनि हजुरहरूलाई अवश्य सपोर्ट गर्नेछु भन्दै बिदा लिन चाहन्छु। फेरि नयाँ दिन नयाँ भिडियो लिएर हजुरहरू माझ उपस्थित हुने नै छु भन्दै ह्याप्पी गार्डनिङ, बाई बाई।